कार्यकारी सचिव, हाम्रो लोकसभा प्रहरी मुख्य डिएसपी सर, पशुपति विकास कोषका उपनिरीक्षक अधिकृत लगायत सबै कर्मचारी साथीहरू र सुरक्षा आउनुभएका साथीहरू, पत्रकार साथीहरू, आज हामी खास यो बाला चतुर्दशी पर्वको व्यवस्थापनको सन्दर्भमा विषयहरू अलिकति वैयक्तिक कुराहरू मिडियाहरूमा अलिकति सही ढङ्गले केही नर्भल हो कि या उहाँले आफ्नो मन्त्रीजीलाई पनि विषयहरू जानकारी भएको कि के भयो त्यो सन्दर्भमा पनि।
के हो? अब बहिनी
र हामीले अस्ति 11 गते
फेसबुकबाट लाइभ भइरहेको छ, लाइभ गरिदिएको छैन फोन बाहिर मान्छे।
काठमाडौँ जिल्लाका प्रमुख जिल्लाधिकारीज्यूको अध्यक्षतामै हामीले सुरक्षासँग सम्बन्धित र अन्य यो बाला चतुर्दशी पर्व व्यवस्थापनका सन्दर्भमा छलफल गरेका थियौँ। अनि त्यसले केही विषयहरू विगत वर्षका अनुभवहरूका आधारमा थप नयाँ ढङ्गले थप व्यवस्थित कसरी गर्ने भन्ने विषयमा केही लामो छलफल पश्चात निर्णयहरू पनि गरेका थियौँ। त्यो विषयहरूलाई जानकारी गराउने उद्देश्यले आज हामीले पत्रकार भेटघाट कार्यक्रम राखेका थियौँ। अब सायद पशुपति क्षेत्रमा मनाइने ठुला पर्व जस्तो महाशिवरात्रि, तीज जस्ता पर्वहरूको हिसाबले यो पर्वलाई लिएन अथवा के भयो, खबर चाहिँ अस्ति योभन्दा अगाडि जसरी गर्दै गएको थियो नि त्यसै हिसाबले गरिएको थियो। छुट्टै इन्डिभिजुअल पत्र पठाइएको थिएन। मिडियाको साथीहरू धेरै आउनुहुन्थ्यो, आज अलिक कमै उपस्थित भएको छ। हामीले भनेको समय त धेरै ढिला भइसक्यौँ, तर पनि फेरि अब पर्खिरहने भन्दा पनि विषयहरू के विषय हो अलिक गलत ढङ्गले जान्छ कि भन्ने हिसाबले पनि हामीले यसलाई सही ढङ्गले विषयहरू सम्प्रेषण गर्न खोजेका छौँ। म सरस्वती यहाँहरूको हातमा यो प्रेस विज्ञप्ति नै भन्थे, लगभग अस्ति हामीले बसेर गरेका निर्णयहरू सबै हुबहु जस्तै छन्। यी विषयहरू छन्, म सरस्वती पढेर सुनाउनु सान्दर्भिक ठिकै हुन्छ होला। र यस विषयमा थप केही कुराहरू रह्यो भने यहाँहरूको जिज्ञासाहरूलाई फेरि हामी एड्रेस गर्ने प्रयत्न गर्नेछौँ। मैले प्रेस विज्ञप्ति पढ्ने यहाँहरूसँग अनुमति मागेँ। बाला चतुर्दशी पर्व 2081 को व्यवस्थापन सम्बन्धी पशुपति क्षेत्र विकास कोषको प्रेस विज्ञप्ति मिति 2081 8 11 गते मङ्गलबारका दिन पशुपति क्षेत्र विकास कोषका पदाधिकारीज्यूहरू, कर्मचारीहरू र सुरक्षा निकायका प्रतिनिधिहरू सहितको उपस्थितिमा काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा पशुपति क्षेत्र विकास कोषमा बैठक बसी सुरक्षा लगायत बाला चतुर्दशी पर्व 2081 को व्यवस्थापनसँग सम्बन्धित विविध विषयमा निर्णयहरू गरिएको छ। उक्त बैठकका निर्णयहरू सहित यस वर्षको बाला चतुर्दशी पर्व व्यवस्थापनका लागि पशुपति क्षेत्र विकास कोषले गरेका तयारीका बारेमा बाला चतुर्दशी पर्व पितृहरूको सम्झनामा रातभर जागरण बसी बत्ती बाल्न आउने भक्तजनहरू र सदबीज छर्नका लागि पावन पशुपति क्षेत्रमा आउने भक्तजनहरूले ध्यान दिनुपर्ने विषयहरू आम सञ्चार माध्यम मार्फत सम्बन्धित सबैलाई सूचित गराउने उद्देश्यले आज पत्रकार भेटघाटको आयोजना गरी यो जानकारीमूलक विज्ञप्ति जारी गरिएको छ। आदरणीय पत्रकार मित्रहरू, यस वर्षको बाला चतुर्दशी पर्वको अवसरमा 2081 साल 8 महिना 14 गते अर्थात् भोलि शुक्रबारका दिन पितृहरूको सम्झनामा रातभर जागरण बसेर बत्ती बाल्ने र भोलिपल्ट अर्थात् मङ्सिर 15 गते शनिबार बिहान बागमती नदीमा बत्ती विसर्जन गरी पशुपति क्षेत्रका मठ मन्दिर, देवालय, शिवालय, कैलाशचोर, मृगस्थली, श्लेष्मान्तक वन, मृगवाटिकाको भागल भूगल लगायतका स्थानहरूमा सर्भिस गर्ने यो परम्परा रहेको छ। यो जानकारी हो। अब यस सन्दर्भमा सुरक्षा व्यवस्था यसरी मिलाइएको छ। भकुण्डल स्थित कार पार्क भुवनेश्वर चोक नजिकै नेपाल प्रहरी सशस्त्र प्रहरीको कमान्ड पोस्ट खडा गरी संयुक्त रूपमा सुरक्षा व्यवस्था मिलाउने, कोर क्षेत्रमा सर्भिस मार्ग र बत्ती बाल्ने स्थानहरूमा सुरक्षाकर्मी खटाई शान्ति सुरक्षाको प्रबन्ध मिलाइने, पशुपति क्षेत्रमा मांस मदिरा तथा नशालु पदार्थको बिक्री वितरण, ओसार प्रसार, भण्डारण तथा सेवन गर्न पूर्ण रूपमा निषेध गरिएको हुँदा सोको प्रभावकारी कार्यान्वयनका लागि अनुगमन समेत गर्ने व्यवस्था मिलाइनेछ। सदबीज मार्गका बारेमा विभिन्न माध्यमबाट व्यापक रूपमा सर्वसाधारणलाई जानकारी गराई सकेसम्म सोही अनुसार सदबीज छर्ने गरी व्यवस्थापन गरिनेछ। 4. मृगस्थलीको फेन्सिङभित्र प्रवेश गर्ने गेटहरूमध्ये ब्युटिफुल पार्कको गेट, गोरखनाथ नजिकको गेट र किराँतेश्वर मन्दिर अगाडिको गेटमा सशस्त्र प्रहरी र कोषको सुरक्षाकर्मी खटाउने, उक्त क्षेत्रभित्र र बाहिर नेपाल प्रहरीले समेत गस्ती गर्ने व्यवस्था मिलाइनेछ। भुवनेश्वरी मन्दिर अगाडि शङ्कराचार्य मठको पश्चिम बाटोको छेउमा सामुदायिक प्रहरी मित्र पार्कको सहयोगमा विगत वर्षमा जस्तै खोजखबर कक्ष सञ्चालन गरिनेछ। पशुपति क्षेत्रका उमाकुण्ड, गौरीघाट, गोरखनाथ, विश्वरूपा घाट क्षेत्र, वनकाली, वेद विद्याश्रम, कैलाश आदि स्थानहरूमा समेत आवश्यकता अनुसार गस्ती तथा पिकेट स्थापना गरी सुरक्षा प्रबन्ध मिलाइनेछ। कैलाश काँडा, विश्वरूपा मन्दिर र भकुण्डोलमा सशस्त्र प्रहरी बल नेपाल र नेपाल प्रहरीको संयुक्त फिल्ड रिजर्भ टोली राख्ने व्यवस्था गरिनेछ।
मेला क्षेत्रमा पाकेटमारी र अवाञ्छित क्रियाकलाप हुन नदिन सादा पोसाकमा प्रहरी खटाई पर्वको 2 दिन अगाडिदेखि नै त्यस्तो क्रियाकलापमा संलग्न तथा शङ्कास्पद व्यक्तिलाई नियन्त्रणमा लिई आवश्यक कारवाही गरिनेछ। यो पशुपति क्षेत्रमा बेला बेलामा सादा पोसाकमा प्रहरीहरू खटाएर हाम्रो गौशाला स्थानीय प्रहरीसँग समन्वय गरेर गर्ने गरेको छ र विशेष चाडपर्वमा हामीले विशेष रूपमा गर्ने गर्छौँ। कुनै व्यक्ति संस्थाको नामबाट कोही कसैले बत्ती बाल्ने बापत बाले बापत शुल्क उठाएको पाएमा प्रचलित कानुन बमोजिम कारवाही गरिनेछ। निःशुल्क रूपमा चाहिँ बत्ती बाल्ने व्यवस्था गरिएको छ पालोमा। 10 नम्बर, श्री पशुपतिनाथ मन्दिर प्राङ्गणमा बालाचतुर्थी पर्वको अघि पछि गरी अघि पछि मिति 2081 8/14 आज र पर्सि 16 गते भगवान श्री पशुपतिनाथको कवच मुकुट नागमणि एकमुखी रुद्राक्ष दर्शन गराउने व्यवस्था कोषले मिलाउनेछ। यो अहिले लगभग सम्पन्न भइसक्यो तल।
8-14।
भोलि 14 भोलि र पर्सि पछि। त्यसका लागि नेपाल प्रहरी सशस्त्र प्रहरी बलको सहयोग लिई कोषको सुरक्षाकर्मी र कर्मचारी समेत खटाई व्यवस्थित गरिनेछ। अर्को आपतकालीन उद्धार व्यवस्थाको पूर्व तयारी। मेला क्षेत्रमा आइपर्न सक्ने सम्भावित दुर्घटनालाई मध्यनजर राखी सशस्त्र प्रहरी बल नेपाल नम्बर 20 गण हेडक्वार्टर विपद उद्धारले फायर एक्सटिङ्ग्विसर सहितको विपद उद्धार टोली तैनात गर्ने, प्रहरी वृत्त गौशालाले आफ्नो कार्यालयमा दमकल तैनात राख्ने, नेपाली सेनाका तर्फबाट समेत विपद उद्धार टोली खटाउने, साथै मेला क्षेत्रमा नेपाली सेना 14 नम्बर बाहिनीका तर्फबाट सैनिक प्रहरी गस्ती गर्ने व्यवस्थाका लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँ जिल्ला सुरक्षा समन्वय समिति मार्फत समन्वय गरी परिचालन गर्ने। बालाचतुर्थी पर्वमा सुरक्षा व्यवस्थालाई थप प्रभावकारी ढङ्गले व्यवस्थित गर्न सीसी क्यामेराको थप व्यवस्था गरी अनुगमन गर्ने व्यवस्था मिलाउने। अब सवारी साधनको व्यवस्थापनको लागि ट्राफिक प्रहरी कार्यालय रामसापतको समन्वयमा ट्राफिक प्रहरी प्रवाह गौशालाबाट मेला क्षेत्रमा सवारी आवागमन एवं पार्किङका लागि आवश्यक व्यवस्था। यसको अर्थ चाहिँ के भने यो सकेसम्म रिङ रोड क्षेत्र चाहिँ हामीले पर्वहरूमा चलाउने गरेका छौँ।
म
भिडको व्यवस्थापन कस्तो हुन्छ त्यसको आधारमा, किनभने पब्लिकहरूको सुविधाको लागि सार्वजनिक यातायात चाहिँ चल्ने हामी व्यवस्था गर्दै आएका छौँ र उपलब्ध भएका ठाउँहरूलाई पार्किङको व्यवस्था गर्ने।
भोलि पर्सि जान्छु। गाडी सामान लिएर जान्छु,
यो अर्को बुँदामा 14 गते भोलि बिहानदेखि पर्सि 15 गते साँझसम्म रिङ रोडदेखि पशुपति सम्पूर्ण इलाकामा यो पावन पासपोर्ट क्षेत्र चाहिँ सवारी साधन अत्यावश्यक सेवा र सवान लगायतको अत्यावश्यक सेवा बाहेक सर्वोच्च अदालतको फैसलाबाट चाहिँ सवारी साधनहरू निषेध गरिएको छ।
गाडीमै जान्छ नि भोलि।
ती लगायतका क्षेत्रहरूमा यो रिङ रोडभन्दा भित्रका क्षेत्रहरूमा यो पर्वका विशेषमा चाहिँ सवारी साधनहरू निषेध गरी सोही अनुसार चाहिँ व्यवस्था मिलाउने। पाल सहायको व्यवस्थापन। बालाचतुर्थी पर्व 2081 को अवसरमा सुरक्षा व्यवस्थाका लागि भकुण्डल स्थित कार पार्कमा नेपाल प्रहरी एवं सशस्त्र प्रहरी बल नेपालको कमान्ड पोस्ट खडा गर्ने र बत्ती बाल्ने भक्तजनहरूको लागि कोर क्षेत्र लगायत बनकाली शङ्कराचार्य मठ, चार शिवालय र अन्य खाली स्थानहरूमा समेत पाल सहायक टाङ्ने व्यवस्थाका लागि नेपाली सेनाको सहयोग लिई रक्षा मन्त्रालय मार्फत अनुरोध गरिसकिएको छ। सोही बमोजिम लगभग कोर क्षेत्रहरूमा चाहिँ नेपाली सेनाको पाल सहायक राखिनेछ र ती पाल सहायकमा निःशुल्क रूपमा बत्ती बाल्न सक्ने गरी व्यवस्था मिलाइएको छ। सरसफाइ, यो बालाचतुर्थी पर्व चाहिँ अलि फरक खालको पर्व प्लस जात्रा दुइटै भएको कारणले यो सरबिचका कारणले चाहिँ यो फोहोर धेरै हुने भएकोले सरसफाइ महत्त्वपूर्ण विषय हुन्छ।
दिएको थियो, मैले दिन आइनँ भनेको, म बनाएर सरलाई दिन्छु भनेको छ।
त्यसको लागि
अनि गाडी लिएर जानु है, गाडी लिएर ड्युटीलाई पनि लिएर जानु 76।
सतीश मार्गको सुधार, कोषका सफाइकर्मी कर्मचारीहरूको बाट सतबीज मार्गमा सरसफाइ गर्ने, यो पर्व सकिने बित्तिकै हामी सुरुवात गर्नेछौँ।
हजुर। म यहाँ म सरसँग कुरा गरेर खाना खाइन्छु, म भइहाल्छु।
र यो पटक चाहिँ अलि पशुपति क्षेत्र विकास कोष सफाइ जनशक्ति अलिक कम भएको कारणले हामी नेपाल प्रहरी, सशस्त्र प्रहरी, काठमाडौँ महानगरपालिका
हुन्छ, म बत्ती निस्किन्छु, म सरसँग गर्छु। ल ल।
मार्फत पनि हामी यसको सहयोग लिनेछौँ। र यो फोहोर सङ्कलन र यसलाई त्यो ल्यान्डफिल साइटसम्म लैजानको लागि काठमाडौँ महानगरपालिका वार्ड नम्बर 1 मार्फत हामीले समन्वय गरिरहेका छौँ। र विशेष रूपमा त्यति गर्दा पनि अझ केही कुना काप्चामा जस्तो मेन ठाउँ त भोलिपल्ट पर्सिपल्ट सफा भइसकेको हुन्छ, तर पनि फेरि विशेष कुना काप्चाहरूमा फोहोरहरू हुन्छ। त्यसको लागि हामी विशेष अभियान अथवा कार्यक्रम पनि सशस्त्र प्रहरी, नेपाल प्रहरी कोष, काठमाडौँ महानगरपालिका, स्वयंसेवी संस्थाहरू, कतिपय हाम्रो धार्मिक सामाजिक संस्थाहरूले पनि यो सरसफाइको लागि यहाँ हामीलाई अनुरोध गरिसक्नु भएको छ।
हजुर
उहाँहरूलाई परिचालन गरेर हामी सरसफाइ गर्नेछौँ।
हजुर।
मेला क्षेत्रमा थप घुम्ती शौचालयका लागि कामपालाई पनि अनुरोध गरिएको छ र कोषबाट पनि थप शौचालयहरू अस्थायी रूपमा चाहिँ निर्माण गर्नुपर्ने, किनभने अत्यधिक भिड हुने भएकोले शौचालय पनि महत्त्वपूर्ण विषय भएकोले यो पनि व्यवस्थापन गरिनेछ। स्वास्थ्य सेवाको सन्दर्भमा चाहिँ यो कोर क्षेत्रको हाम्रो शिवरात्रि तिजहरूमा जस्तै यो महाशाखा संस्कृति समाचार महाशाखाको पछाडिपट्टि यो फट राख्ने डबली छ, बसुसली जात्राको फट राख्ने डबलीमा चाहिँ एम्बुलेन्स बेडसहितको स्वास्थ्य शिविर नेपाली सेनाको सहयोगमा राखिनेछ र अन्य यो स्वास्थ्य शिविर राख्न चाहने संस्थाहरूले चाहिँ यहाँ अनुरोध गरे बमोजिम फोहोर क्षेत्र बाहिर पाएक पर्ने ठाउँहरूमा हामीले स्वास्थ्य शिविरको यो फेरि निःशुल्क हुनेछ, सबै कुनै खालको शुल्क लिन पाइने छैन। निःशुल्क रूपमा चाहिँ स्वास्थ्य शिविर सञ्चालन गर्न चाहनुभयो भने उहाँहरूले हामीले दिने गरेका छौँ र दिन्छौँ। अर्को खानेपानीको व्यवस्था, अब यो खानेपानी र नुहाउने स्नान को लागि पनि पानीको व्यवस्थाको लागि काठमाडौँ उपत्यका खानेपानी निगमलाई हामीलाई चाहिँ त्यो दिन भोलि र पर्सि पानीलाई निरन्तर छोडिदिनको लागि हामीहरू अनुरोध गरिसकेका छौँ, समन्वय भइसकेको छ। अर्को बत्तीको पनि त्यस्तै, नेपाल विद्युत प्राधिकरणलाई चाहिँ यो क्षेत्रमा बत्ती नजाने, किनभने यो पर्वै बत्तीको पर्व, फेरि भिडभाड हुने, सधैँ छर्ने रातिदेखि नै सुरु हुने भएको हुनाले बत्ती एकदम इम्पोर्टेन्ट हुन्छ। त्यस कारणले बत्ती नजाने व्यवस्थाको लागि विद्युत प्राधिकरणलाई हामीले अनुरोध गरिसकेका छौँ। अर्को पसलहरू, यो मेला जात्रा मेल दुइटै हो, यसलाई चाहिँ हामीले कोसलादेखि भुवनेश्वरी चोकसम्मको यो पछाडिको रोडमा मात्रै हामीले दायाँ बायाँ पसल राख्न दिने र यो कैलाश चौरमा पनि पसल राख्ने पहिलेदेखिको चलन थियो, त्यसलाई चाहिँ अब त्यहाँ अलिक विकृति धेरै भयो, मादक पदार्थ सेवन गर्ने, बिक्री वितरण गर्ने, त्यहाँ फोहोर धेरै हुने, त्यो कारणले कैलाशलाई चाहिँ हामीले एकदम पूर्ण रूपमा चाहिँ यो पसल राख्न दिने। तर परम्परागत रूपमा चाहिँ जुन बत्ती बाल्ने छ एउटा सिस्टम छ, बौद्ध धर्मावलम्बीहरूले पनि एउटा खालको बत्ती बाल्नुहुन्छ र अरू पनि जसले पनि चाहनुहुन्छ त्यहाँ बत्ती बाल्ने उद्देश्यका साथ चाहिँ त्यहाँ पाइयो, अरू पसल व्यवसाय गर्न चाहिँ त्यहाँ पाइने पूर्ण रूपमा चाहिँ निषेध गरिएको छ। त्यसलाई चाहिँ हामी सुरक्षाकर्मी सहितको टोलीले हामी त्यसलाई अनुगमन गर्नेछौँ। र फेरि कैलाश चौरमा पनि फेरि सधैँ छर्ने रुट पर्छ, त्यहाँ पनि छर्ने चलन छ। र भोलिपल्ट बिहान भनौँ न 2 बजेपछि चाहिँ राति, शुक्रबार राति 2 बजे भनौँ न 15 गते जस्तो भनौँ न 12 बजेपछि 2 बजेपछि चाहिँ सदबीचको रुटहरू हुने भएको हुनाले त्यसपछि मात्रै हामी गौरीघाटतर्फको ढोका खोल्ने गरी व्यवस्था गर्नेछौँ। नत्र त्योभन्दा अगाडि चाहिँ हामी यता यो भुवनेश्वरी के अरे सरी दक्षिणामूर्तिसँगैको उत्तरघाट तर्फको ढोका मात्रै बत्ती बाल्ने प्रयोजनका लागि इन्ट्री गर्न दिनेछौँ। र यो पसल कबल चाहिँ हाम्रो परम्परागत रूपमा चाहिँ अमालकोट कचहरीले पसल कबल राखे बापत भूभाग बापतको ठाउँको कोषको रसिदबाट चाहिँ त्यो काट्ने चलन छ, त्यो चलनलाई हामी यथावत गर्नेछौँ। त्यो बाहेक त्यो होइन, यो होइन, ठाउँको स्पेस अनुसारको पसल राखे बापतको भूभाग जस्तो हामीले उठाउँछौँ, त्यो पहिलेदेखिकै परम्परा हो, त्यसलाई हामीले कन्टिन्यू गरेका छौँ।
त्यही 2100बाट हुन्छ।
र फेरि अघि पनि मैले भने यो पालहरूभित्र कहीँ पनि कसैले पनि पैसा उठाएको पायो भने हामी अब समन्वय गरिहाल्छौँ, कोष हामी सुरक्षाकर्मीको संयुक्त मोनिटरिङ हुन्छ। र अलि राति चाहिँ त्यहाँ उठाउने गरेको छ, स्वयंसेवकहरूले पनि आएर होइन भन्ने खालको आएको छ, त्यसलाई पनि हामीले अलिक कडाइ गर्नुपर्ने छ। त्यो बाहेक यो बत्ती बाल्न कुनै पनि खालको 2100 कुरा मैले पछि आउँछु, त्यो बाहेक 2100को एउटा छ प्रावधान छ, त्यो बाहेक चाहिँ कुनै पनि किसिमको शुल्क लिने गरिएको छैन र कोही कसैले शुल्क उठाए पनि त्यो आधिकारिक होइन, त्यो त्यस्तो हुँदैन, त्यो कारबाहीको दायरामा आउँछ। अर्को सूचना प्रवाहको विषय चाहिँ अब यी सबै विषयहरूलाई चाहिँ हामी सञ्चार माध्यमहरू मार्फत, विभिन्न अनलाइन मिडियाहरू मार्फत पनि हामी यसलाई चाहिँ सम्प्रेषण गर्ने। र यो पशुपति क्षेत्र चाहिँ अब मास मदिरा निषेधित क्षेत्र, लागु पदार्थ न कुनै पनि किसिमका नसालु पदार्थहरूको ओसार पसार, भण्डारण, बिक्री वितरण, सेवन गर्न यो निषेधित क्षेत्र भएको हुनाले हामी अभियानात्मक रूपमा अघि पनि मैले भने अभियानात्मक रूपमा हामीले बेला बेलामा बन्दी पनि गरेका छौँ। यस्ता पर्वहरूमा हामीले अलिक बढी कडाइ गर्नुपर्ने हुन्छ। र पशुपति मन्दिर परिसरमा जस्तो अरू महाशिवरात्रि तीज जस्ता पर्वहरूमा त अब अलिक फरक खालको पर्व होला। यो पर्व चाहिँ जागरण बस्ने, बत्ती बाल्ने अनि फेरि जुत्ता खोलेर भित्र जाने सम्भावना हुँदैन। त्यस कारणले त्यो दिन कपडाको जुत्तालाई लाएर पनि हामी जान मन्दिर प्राङ्गण बाहिर मात्रै हो, भित्र दर्शन गर्ने होइन। बाहिर घुम्ने भएकोले कपडाको जुत्तालाई चाहिँ हामीले निषेध गरेका छैनौँ। छाला र का जुत्तालाई चाहिँ हामीले पूर्ण रूपमा निषेध गर्नुपर्ने हुन्छ। अब त्यो भएर यो चाहिँ कस्तो भने स्वयं अब पितृको नाममा बत्ती बाल्न आउनुहुन्छ, कति बर्कीमा बस्नुभएको हुन्छ, उहाँहरूले धेरैले त अब त्यो आफ्नो परम्परा अनुसार छालाको जुत्ता प्रयोग पनि गर्नुहुन्न, पेटी प्रयोग पनि गर्नुहुन्न। तर पनि फेरि दोस्रो वर्ष तेस्रो वर्ष पनि बाल्न आउनेहरूले चाहिँ छाला जुत्ता नलाउन खालको हामीले यो विशेष रूपमा चाहिँ अनुरोध गर्नुपर्ने हुन्छ। र यो चाहिँ अवेरनेसकै कुरा हो। त्यसपछि अर्को यो अब अर्को एउटा महत्त्वपूर्ण विषय चाहिँ सतबीज भनेको चाहिँ यो राम्रो बिउ भएको अन्न हो। जुन अन्न चाहिँ जमिनमा पऱ्यो भने त्यसले चाहिँ कि त उम्रिन्छ कि त चराले खान्छ। त्यो पितृको नाममा कम्ती त्यो एउटा बिरुवा उम्रियो भने पनि त्यसले छारिदिन्छ, फेरि त्यसले अर्को बीज बनाउँछ भन्ने सन्दर्भमा यो सतबीजको परम्परा सुरु भएको हो। अब सतबीज छर्ने नाममा छर्दै जाँदाखेरि अब इँटा ढुङ्गा होइन जहाँ पनि छर्ने चलन छ। अब यसलाई चाहिँ हामीले प्रयत्न गर्दै गर्ने हो। अहिले धेरै नियन्त्रण भएको छ। अहिले सकेसम्म त्यस्तो ढुङ्गा छापिएको पिच भएको ठाउँहरूमा अलिक कमै सबै देख्न सकिन्छ। सकेसम्म जङ्गल जमिनमा पहेँलो सबै छर्न हामीले अनुरोध गर्ने हो।
हजुर हजुर,
अब त्यो अवेरनेसको कुरा रह्यो, त्यो चाहिँ हामी विशेष रूपमा आग्रह गर्न चाहन्छौँ।
म एकछिन बाहिर मिटिङमा छु, म अहिले कल गर्छु।
सबीज चाहिँ त्यसको जे उद्देश्यले छर्ने हो त्यही उद्देश्य अनुसार छरियोस् भन्ने हिसाबले। अनि यो प्लास्टिकका पनि निषेधित क्षेत्र हो, जसरी मासु पूजा निषेधित क्षेत्र हो त्यसरी प्लास्टिक निषेधित क्षेत्र पनि हो। अब त्यो दिन रातभरि जागरण बस्ने भएकोले खानेकुराहरू आफ्नै बोकेर ल्याउने चलन छ।
ए
त्यसमा प्लास्टिकले पनि फोहोर गर्ने, प्लास्टिकका धेरै प्रयोग पनि नगर्नलाई अनुरोध गर्दछौँ।
एकछिनमा गर्छु ल, मिटिङमा छु। मिटिङमा छु एकछिन।
त्यसै गरी फुट्ने खालको सिसाका काँचका सामग्रीहरूमा सामानहरू आफूले खाने कुराहरू नलिदिन पनि हामी विशेष रूपमा भक्तजनहरूलाई आग्रह गर्दछौँ। अर्को स्वयंसेवाको कुरा, खास यो पर्वमा सुरक्षाकर्मी नै परिचालन हुने हो, तैपनि आवश्यक पर्यो भने संस्कृति संरक्षण महाशाखाले चाहिँ परिचय खोल्ने र स्थान तोकेको र के जिम्मेदारी हुने त्यो आधारमा संस्कृति संरक्षण महाशाखाले समन्वय गरेर आवश्यकता अनुसार केही स्वयंसेवकहरू परिचालन गर्न सक्ने, तर त्यस्तो स्वयंसेवा खासै परिचालन गर्नुपर्छ जस्तो लाग्दैन। त्यो हाम्रो कुरा अनुसार पऱ्यो भने त्यसरी गर्ने, नभए अब त्यहाँ कस्तो भने स्वयंसेवकको नाममा विभिन्न कुराहरू गर्नुपर्ने त गरे ठिकै हो, स्वयंसेवा गरे, लाइन मिलाइदिए, भिडभाडलाई अलिकति गरे त ठिकै हो, त्यहाँ फेरि अरू अरू खालको कुनै गतिविधि हुन्छ कि भन्ने हिसाबमा चाहिँ हामी निगरानी गर्नुपर्ने हुन्छ। त्यसपछि विभेदमा चाहिँ यो सतीज मार्गलाई विगत वर्षमा चाहिँ बागमती नदीको आर्यघाटतर्फ बरौलासँगै चाहिँ अस्थायी पुलको निर्माण गर्ने हामीले गर्दैछौँ। अहिले नेपाली सेनाको सहयोगमा सुरु भइसकेको छ। अहिले हामी फिल्ड नै हेर्न जान्छौँ, त्यहाँ सुरु भइसकेको छ। त्यसै गरी अर्को बत्ती सल्काउनका लागि हामीले यो पहिले चाहिँ मन्दिरभित्रैबाट सल्काउने चलन थियो, हामीले बिस्तारै बिस्तारै त्यसलाई चाहिँ मन्दिरको बाहिरी गेटबाट बाहिरपट्टि ल्याइसकेका छौँ र अहिले चाहिँ पश्चिम मूल ढोकाको बाहिरपट्टि दुईवटा ठाउँमा दायाँ बायाँ, त्यसै गरी दक्षिण ढोकाको बाहिर पनि र 2 नम्बर गेटको यता पौडीपट्टि भन्छ, 2 नम्बर गेटको बाहिरपट्टि पनि हामीले बत्ती सल्काउने व्यवस्था मिलाएका छौँ। यसले गर्दा एकै ठाउँमा भिड हुँदैन। मन्दिर त्यो मेन मन्दिरको।